तामाङ जाति मध्य पहाडी क्षेत्रमा आदिम कालदेखि बसोबास गर्दै आएको मूलवासी हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। तामाङ समुदायको भाषा भोट बर्मेली परिवारभित्र पर्दछ। 2078 सालको जनगणना अनुसार तामाङ जातिको जनसङ्ख्या झन्डै 6% रहेको छ। सिँगै जनसङ्ख्याको 6%, त्यो पनि राजधानीमा र राजधानी वरिपरिका जिल्लामा सघन बसोबास भएको हुनाले यसको भूमिका र महत्त्व निकै ठुलो छ। यसको महत्त्व र भूमिका ठुलो भएको, यो अलिकति विद्रोही स्वभावको भएको, यो अलि सिधा सिधा आफ्नो कुरा राख्ने विशेषताको भएको हुनाले हिजोका राजा महाराजाहरूले कुनै पनि संवेदनशील सरकारी जागिरमा या संवेदनशील सैन्य क्षेत्रमा, सेक्युरिटी क्षेत्रमा तामाङलाई लिन हुँदैन भन्ने मान्यता बनाए र तामाङलाई हरेक क्षेत्रमा पछि पार्नको लागि राज्यले नियोजित रूपले षड्यन्त्र गर्यो। तपाईँ हामी सबैलाई त्यो कुरा थाहा छ र त्यसैका विरुद्ध विद्रोहको रूपमा नै जनयुद्ध र पछिल्ला जनआन्दोलनहरू पनि केन्द्रित भएका हुन्। अहिले हामी तामाङ समुदायलाई र यसका नेताहरूलाई, यसका बुद्धिजीवीहरूलाई अगाडि ल्याउने हामी जमर्को गर्दैछौँ। यद्यपि हामीले भने जति अझै भएको छैन, त्यो कुरा पनि हो। तर अहिले मलाई यहाँ तामाङ हाम्रो अध्यक्ष, मोर्चाको अध्यक्षलाई हेर्दै गर्दा अनि प्रदेशको मन्त्री हाम्रो कुमारीजीलाई हेर्दै गर्दा र हाम्रो सङ्घीय पर्यटन मन्त्री हितबहादुर तामाङजीलाई हेर्दै गर्दा या अन्य पनि हेर्दै गर्दा बिस्तारै बिस्तारै माओवादी पार्टीले नै तामाङहरूलाई नेतृत्वमा उठाउनको लागि योगदान गर्दैछ र अझै गर्न पर्ने आवश्यकता छ र यसले गर्छ भन्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु।